न्यु रोड सडक तथा फुटपाथ बनाउँदाखेरि मैले भने त घाटा कसलाई भयो त? जसले अनाधिकृत रूपमा तपाईँको त्यहाँ बाइक पार्किङ गराएर गाडी पार्किङ गराएर पैसा लिएर तपाईँको मुठा मुठा पैसा लिएर मोज गरिरहेको थियो। अब त्यो मोज गरेर नपाइसकेपछि त उसलाई टेन्सन भयो। टेन्सन हुँदाखेरि कसलाई भयो त भन्दाखेरि इगो प्रब्लम भयो। यहाँ इगो प्रब्लम कसलाई भयो? बारलाई भयो। बारको ठाडो निर्देशनको कारणले गर्दा हो नि त यो, अरू त होइन। अनि त्यो बाका झोले झ्याम्टे कार्यकर्ताहरू गएर उफ्रिने हो। के त्यहाँनिर उफ्रिने 150 जना मात्रै न्यु रोडको तपाईँको के अरे बासिन्दा भन्नु ठान्नु भएको छ? त्यहाँ न्यु रोडको बासिन्दा आछ सबैजना। अहिले गएर न्यु रोडको बासिन्दालाई सोध्नुहोस् त बालनको विषयमा। नेपाललाई कलाकृति संस्कृतिदेखि लिएर लुकेका मन्दिरहरूदेखि लिएर त्यसै गरी तपाईँको नालाहरूदेखि लिएर दबेका तपाईँको एउटा प्राकृतिक कुराहरू अथवा सम्पदाभित्र पर्ने कुराहरू खोज्ने काम अहिले कसले गरिरहेछ? हर्क साम्पाङ भनेको एउटा तपाईँको एउटा इमान्दार, एउटा तपाईँको देशप्रेमी, राष्ट्रप्रेमी र विकासको भावनाले ओतप्रोत भएका असाध्यै सिम्पल सरल व्यक्ति हुनुहुने। त्यति भनेको तपाईँलाई लुट्ने ठाउँ, भाइ भाइतिर भर्ती गर्ने ठाउँ, भर्ती केन्द्र, कमाइ खाने भाँडो।
कमाइ खाने भाँडो
नत्र भने राजनीतिको कस्तो हुन्छ भने कुनै पनि व्यक्तिले तपाईँको एउटा लिमिट टाइम कन्ट्रिब्युसन गरिसकेपछि उहाँ तपाईँको राजनीतिबाट सन्यास लिने, रिटायरमेन्टमा जाने।
टिप्पणी गर्छन् भने बालेन शाह फेल भए, विकासमा फेल भए पनि भन्छन् क्या, तपाईँ यो मान्नुहुन्छ?
सबभन्दा पहिला कुरो बालेन शाहले विकासमा फेल भयो भन्नेहरूले उनीहरूको आँखाले के हेर्नुपर्छ भने नि, आजभन्दा तपाईँको 2 वर्ष 3 वर्ष पहिला जहाँ तपाईँको फोहोरका डुङ्गुरमा डुङ डुङ फोहोर गनाउँथ्यो, नाक थुनेर हिँडेका तपाईँ हामी हौँ, त्यही ठाउँमा अहिले फुल फुलिरहेको छ, होइन? त्यही ठाउँमा फुल फुलिरहेको छ। अहिले साँच्चै भनौँ भने तपाईँले रोडहरूमा हिँड्नुहुन्छ भने तर फुटपाथहरूको धेरै राम्रो विकासहरू भइसकेको छ। ए बाबा, एउटा जादुको छडीले चुट्ट बजारभरमा विकास हुने होइन। जुन तरिकाले अघि बढिरहेका छन्, बिचमा जतिसुकै कुकुरहरू भुके पनि अथवा जतिसुकै बाधा अर्चनहरू लिएर आए पनि उनी पछि हटेको हामीले देखेका छैनौँ। उनको काम कन्टिन्युटी छ। एउटा कुरा भनेको उनी अहिले यति तपाईँको लोकप्रिय भएका छन् कि तपाईँको हेर्नुहोस् त, हिजो मात्रै तपाईँको हेटौँडाबाट तपाईँको 10,000 बालबालिकाहरू तपाईँको बिरुवा बोकेर बिरुवा रोप्न गए। धरान तपाईँको जुन तरिकाले जुन धरानमा तपाईँको किसिमको बिरुवा रोप्ने एउटा जुन खालको तपाईँको तय गरिरहेका छन् नि मेयरले, साँच्चीकै नेपाल अधिराज्यभरिका मेयरहरूमा त्यो खालको एउटा बिरुवाप्रति एउटा लोभ मोह भइदिएको भए नेपाल कति हरियाली हुन्थ्यो होला।
सञ्जिता धमलाले भनेकी छिन्, हिजोको दिनमा टेम्पू चलाउने मान्छे, हिजोको दिनमा अरब गएर आएको मान्छे के ठुलो कुरा गर्न सुहाउँछ? आज कुर्सीमा पुगेर यस्तो गर्न सुहाउँछ? उनको भनाइलाई मान्ने हो भने त के टेम्पू चलाउने त मान्छे होइन रहेछ, अरब जाने त मान्छे होइन रहेछ नि त।
नै सबैभन्दा पहिला कुरो उहाँको यही भनाइले पुष्टि गर्छ उहाँको दिमाग कतिसम्म छ, होइन, उहाँको लेभल कति हो भन्ने कुरा। तपाईँको चिया बेच्ने मान्छे होइन नरेन्द्र मोदी,
वर्तमान प्रधानमन्त्री
प्रधानमन्त्री, धेरैचोटि प्रधानमन्त्री इन्डियाको एउटा हस्ती होइनन्। तपाईँको के अरे अमेरिकाको राष्ट्रपति हेर्नुहोस्, बराक ओबामा, अहिले पनि चिया पसलमा बसेर उनले तपाईँको चिया बेच्छन्।
बाराक ओबामाले आज
त्यस्तो छ। सबभन्दा पहिला कुरा न्यु रोडको जुन बजार सडक छ नि, त्यो सडक आधीभन्दा बढी सडक चाहिँ तपाईँको अनाधिकृत पार्किङको नाममा पैसा असुल गर्ने, पैसा कुम्ल्याउने, अरू को त भन्दाखेरि पार्टीकै झोले झम्टेहरू र पार्टीका कार्यकर्ताहरू हुन् तिनीहरू।
टोली गुन्डाहरू
टोले गुन्डा पनि भन्दैन म त्यहाँको, त्यो एउटा तपाईँको त्यो एउटा जमात छ क्या त्यहाँ।
को त?
बाइकले तपाईँले 4 हात 5 हात त खान्छ नि बाइकले, होइन, पार्किङ गर्दाखेरि।
हो हो,
अर्को कुरा बाइक पनि त्यहाँ 2 लाइन 3 लाइनसम्म पार्किङ गरिन्थ्यो क्या, होइन। अब अहिले त्यहाँ रोडमा पार्किङ गर्न दिएको छैन, के फेरि मान्छेले काँडा बोकेको छ त बाइक, खल्तीमा बोकेको छ त, पार्किङ त भएको छ त, व्यवस्थित तरिकाले भएको छ नि। हो, त्यो भएको कारणले गर्दाखेरि यहाँ अहिले तपाईँको एक किसिमको भाष्य निर्माण गरिँदैछ। न्यु रोडको जनतालाई नसोधिकन, होइन, न्यु रोडको जनतालाई कुनै मतलब नगरिकन यहाँ तपाईँको थिचोमिचो गरेर तानाशाह तरिकाले तपाईँको फुटपाथ गरेर न्यु रोडको जनतालाई हेप्ने काम भयो भन्ने खालको जुन भाष्य निर्माण गरिरहेको छ नि, त्यस्तो होइन। न्यु रोडभित्रको जनताहरू तपाईँको अहिले पनि फुटपाथ बनाउँदा न्यु रोड जनता खुसी हुँदैन र आफूले जहिले पनि हालीमुहाली गरिरहने खालको जुन एउटा राजनीतिको पार्टीको जुन एउटा प्रपञ्च छ, जुन तरिका छ नि, होइन, त्यो नै तपाईँ हामी नेपाली जनताले बुझ्न नसकेर आज 34-35 वर्ष बित्यो। अब पनि नेपाली जनताले नबुझ्ने, तपाईँ हामीले नबुझ्ने हो भने नि यो देश तपाईँको भोलि नेपाल रहन्छ कि रहँदैन भन्ने कुरा तपाईँ हामीले सोच्नुपर्ने दिन आइसकेको छ। कुनै बेला संसारमा तपाईँको धेरै देशहरू थिएनन्, त्यो बेला यो देशमा रामराज्य चलिरहेको थियो। आज ती नभएका, अस्तित्वमा नभएका देशहरू कहाँदेखि कहाँ पुगिसके। आज त्यो बेला तपाईँको रामराज्य भएको देश आज हेर्नुहोस् त कुन अवस्थामा छ। आज तपाईँले लगभग लगभग 17-18 वर्षदेखि लिएर 50 वर्ष बिचका युवाहरूसँग एकचोटि कुरा गर्नुहोस्, व्यक्तिहरूसँग एउटा सर्वे गर्नुहोस्, 100 जनासँग सर्वे गर्नु भने 98 जना चाहिँ बाहिर जाने मनस्थिति बनाएकै पाउनुहुन्छ। यो अवस्था कसले बनायो? यो राजनीतिक दलहरूले। र यो राजनीतिक दलको झोला हामी बोक्ने, यिनीहरूको कुरालाई पत्याउने, सही गर्ने मान्छेलाई तपाईँको जहिले पनि घाँटी निमट्ने र सही गर्ने मान्छेलाई हामीले उत्प्रेरणा जगाउन नसक्ने, जहिले पनि झोले भएको कारणले गर्दा समस्या पनि
होइन, जनताले त तिनीहरूलाई नै रुचाउँदो रहेछ, तिनीहरूलाई नै भोट दिँदो रहेछ।
हो। सबैभन्दा पहिला के हुन्छ भने यिनीहरूका आफ्ना पार्टीका झोलेहरू, भिजिलान्तेहरू हुन्छन्, एउटा प्रत्येक गाउँमा 2 4 जना उनीहरूको हालीमाली छ। यहाँ हेर्नुहोस्।
यहाँलाई स्वागत छ।
धन्यवाद यहाँहरू सबैजनालाई।
नेपालको राजनीतिलाई कसरी निहालिरहनु भएको छ यहाँले?
नेपालको राजनीतिलाई हामीले मात्रै होइन, संसारले निहालिरहेछ नेपालको राजनीति कस्तो भइरहेछ भन्ने सन्दर्भमा।
होइन, बुझाइ फरक फरक हुन्छ, तपाईँको बुझाइ के छ?
मेरो विचारमा तपाईँको अहिले राजनीतिलाई तपाईँको वास्तविक राजनीति भनेको समाजसेवाको लागि, देशको लागि हुनुपर्नेमा यो व्यवसायी बनाइएको छ राजनीतिलाई। राजनीति भनेको तपाईँलाई लुट्ने ठाउँ, भाइ भाइतिर भर्ती गर्ने ठाउँ, भर्ती केन्द्र, कमाइ खाने भाँडो।
कमाइ खाने भाँडो।
नत्र भने राजनीतिको कस्तो हुन्छ भने कुनै पनि व्यक्तिले तपाईँको एउटा लिमिट टाइम कन्ट्रिब्युसन गरिसकेपछि उहाँ तपाईँको राजनीतिबाट सन्यास लिने, रिटायरमेन्टमा जाने र सहयोग गर्ने परिपाटी विदेशतिर हुन्छ भने यहाँतिर तपाईँ राजनीति भन्ने बित्तिकै तपाईँको कहिले रिटायरै नहुने होइन, मरेर तपाईँको के अरे घाटमा पुऱ्याउँदा पनि राजनीति उहाँहरूको सकिँदैन क्या।
होइन, राजनीति गर्न अलिकति बाङ्गो हुनुपर्ने रहेछ, अलिकति फटा हुनुपर्ने रहेछ, चोरेको लुटेको ढाँटेको भ्रष्टाचार गरेको हुनुपर्ने रहेछ नि त। सोझो सिधा तरिकाले राजनीति गर्नेलाई त यो ठाउँ रहेन रहेछ। मैले यो भन्न खोजेको धरानका मेयर हर्क साम्पाङले त भ्रष्टाचार गर्दिनँ, बेथिति गर्दिनँ, एक रुपियाँ ढाँट्दिनँ, लुट्दिनँ, खाँदिनँ भनिरहँदाखेरि उनलाई त आज गिराउने प्रयास गरिरहेछ, खुट्टा तानिरहेको छ नि त। यहाँ त लुट्नुपर्ने रहेछ, ढाँट्नुपर्ने रहेछ, छल्नुपर्ने रहेछ, चोर्नुपर्ने रहेछ नि त राजनीति गर्नलाई त, होइन र?
सही कुरा भन्नुभयो। सबभन्दा पहिला कुरो राजनीति भन्ने बित्तिकै तपाईँलाई यहाँनिर के भने सेन्डिकेट भयो क्या, एउटा दुईवटा दलहरूको सेन्डिकेट भयो, जहाँ कि तपाईँको यो देशको लागि जनताको लागि केही गरौँ भनेर अगाडि कोही युवाहरू आउँछ भने त्यो युवाहरूको घाँटी निमोठ्ने काम बाहेक र उनीहरूलाई विभिन्न किसिमको ट्याग भिडाउने, लालछना लगाउने, बदनाम गराउने र तपाईँको त्यो राजनीतिबाट तपाईँको गुमनाम गराउने खालको प्रपञ्चहरू रच्ने काम भएको कारणले गर्दा अहिले तपाईँले भनेको कुरा ठ्याक्कै लागु हुन्छ यहाँनिर।
हजुर, कागको बथानमा बकुल्ला आयो भने सबै काग मिलेर बकुल्लालाई खेद्दो रहेछ,
खेदिरहेछ नि त, यहाँ देखिरहेछौँ त हामीले आँखाले, त्यही भएर भइरहेछ त अहिले।
त्यही भयो नि त, होइन? ठ्याक्कै भन्नुहोस्, तपाईँको नजरमा हर्क साम्पाङ कस्तो व्यक्ति हो त?
हर्क साम्पाङ भनेको एउटा तपाईँको एउटा इमान्दार, एउटा तपाईँको देशप्रेमी, राष्ट्रप्रेमी र विकासको भावनाले ओतप्रोत भएका असाध्यै सिम्पल सरल व्यक्ति हुनुहुने।
तर समाजलाई चाहिने व्यक्ति, तपाईँको भनाइको आशालाई मान्ने हो भने, तपाईँको भनाइलाई नै आधार मान्ने हो भने पनि हर्क साम्पाङ चाहिने व्यक्ति रहेछ। गाउँको लागि, समाजको लागि, यो देशको लागि, जिल्लाको लागि होइन चाहिने व्यक्ति रहेछ नि। तर किन खेदो भन्छन्, के को लागि?
होइन, ऊ चाहिने यो देशको लागि, जनताको लागि, देशको लागि चाहिने व्यक्ति भएको कारणले गर्दा धराने जनताले कुनै पनि सङ्गठन नहुँदा एउटा सिङ्गो व्यक्तिलाई तपाईँको मत दिएर जिताएर मेयर बनाएको कारण भनेको त्यसै पनि होइन क्या। त्यहाँको जनताले चिनेको छ को हर्क साम्पाङ भन्ने कुरा। र अहिले हर्क साम्पाङको जुन तपाईँको काम हेर्दै गर्दाखेरि विश्वले निहालेको छ क्या, कति सिम्पल सरल नेता भन्ने कुरामा होइन। होला कहिलेकाहीँ तपाईँको साना कुरा बोल्ने क्रममा, कहिलेकाहीँ स्ट्याटसको बेलामा कहिलेकाहीँ तपाईँको अलिकति कुनै वर्गलाई लक्षित गरे जस्तो, कतै कतै जातित्व खालको गन्ध आएको जस्तो खालको कुनै बेला फिलिङ्स भयो होला, फरक कुरा हो। तर एउटा मेयरको ठाउँमा बसेर जुन काम उसले गरिरहेका छन् त्यो काममा तपाईँ साँच्चीकै तपाईँलाई अहिले हेर्ने हो भने तपाईँलाई नेपालमा सयौँ मेयरहरू छन्, तर मेयरको चर्चा हुन्छ कि त बालेन शाहको, कि हर्क साम्पाङको, कि त गोपी हमालको, बाँकी खोइ
हो, तपाईँले ठ्याक्कै भन्नुभयो अहिले कहिलेकाहीँ जातीय रङ्ग आउने गर्छ अथवा जातीय रङ्ग त पोत्ने प्रयास गरिन्छ भनिरहँदाखेरि के साँच्चीकै हर्क साम्पाङ जातिवादी हुन् त?
प्रयास गरिन्छ, प्रयास त्यस्तो लाग्दैन मलाई तिनको।
उनले राई मात्रै आइज मेरो पासमा, राईलाई मात्रै योजना पार्छु, राईलाई मात्रै म फेसिलिटी दिन्छु, लिम्बूलाई मात्रै दिन्छु, छेत्रीलाई मात्रै दिन्छु, बाहुनलाई मात्रै दिन्छु, या गुरुङ कामी दमाई सार्कीलाई मात्रै दिन्छु, फल्ना निश्चित समुदायको व्यक्ति मात्रै आऊ सेवाग्राहीहरू बनेर तिमीहरूलाई मात्रै बजेट पारिदिन्छु भनेको छ त कहिलेकाहीँ?
होइन। सबैभन्दा पहिला कुरो नयाँ दल अगाडि उठ्दै गरेको दललाई निमिठान्न पार्नलाई केही न केही ट्याग त भिडाउनु पर्यो हेर्नुहोस् होइन। कसैलाई सहकारी ट्यागको लगाइदिने, कसैलाई तपाईँको फलानो लगाइदिने, कसैलाई के लगाइदिने, हुँदाहुँदै तपाईँको हर्क साम्पाङलाई तपाईँको अब बल के अरे तपाईँको भ्रष्टाचारको लगाऊ भने भ्रष्टाचार गरेको कुनै ठाउँै छैन, होइन कि होइन, किन कारण छैन हो
होइन, बनाए त कहिले गाई बनाए, कहिले पास्टर बनाए, अहिले त तपाईँको त्यहाँनिर के के बनाउँदैछ पछिल्लो समय एकजना पत्रकार हुँ भन्नेले चाहिँ त्यहाँनिर विभिन्न लान्छना र आरोप लगाइरहेको छ।
होइन। हात्ती चढे बजार कुकुर भुके हजार भन्छ नि, एउटा
हजार कुत्ते भुक्ते भी हात्ती चले बजार।
हो एउटा हर्क साम्पाङ जुन एउटा मेयरको हकबाट जुन तरिकाले अघि बढिरहेका छन्, बिचमा जतिसुकै कुकुरहरू भुके पनि अथवा जतिसुकै बाधा अर्चनहरू लिएर आए पनि उनी पछि हटेको हामीले देखेका छैनौँ। उनको काम कन्टिन्युटी छ। एउटा कुरा भनेको उनी अहिले यति तपाईँको लोकप्रिय भएका छन् कि तपाईँको हेर्नुहोस् त, हिजो मात्रै तपाईँको हेटौँडाबाट तपाईँको 10,000 बालबालिकाहरू तपाईँको बिरुवा बोकेर बिरुवा रोप्न गए। धरान तपाईँको जुन तरिकाले जुन धरानमा तपाईँको किसिमको बिरुवा रोप्ने एउटा जुन खालको तपाईँको तय गरिरहेका छन् नि मेयरले, साँच्चीकै नेपाल अधिराज्यभरिका मेयरहरूमा त्यो खालको एउटा बिरुवाप्रति एउटा लोभ मोह भइदिएको भए नेपाल कति हरियाली हुन्थ्यो होला।
होइन, बिरुवा रोप्ने विकास होइन अरे क्या, त्यसो भन्छन्, बिरुवा रोप्ने विकास होइन, के पानी हाल्ने विकास हो, बिरुवा रोप्ने विकास हो भन्छन् क्या।
हुँदा यहाँ हेर्नुहोस् न, म एउटा तपाईँलाई होइन हो होइन त, उनीहरूको हकमा त होइन त, उनीहरूको नजरमा बिरुवा रोप्ने विकास हुन्थ्यो भने चिनकाजीले 183वटा बिरुवा रातारात, ए बाबा माया लाग्दैन, आफ्नो घर अगाडि बाटोमा तपाईँको के भन्छ तपाईँको फुटपाथमा रोपेको फुलको बिरुवा राति उखेल्ने व्यक्तिहरू उनीहरूको तपाईँको देश यो के यो देशको लागि चाहिन्छ क्या, होइन? देशको लागि साँच्चीकै विकास गर्ने र साँच्चीकै बिरुवा रोप्ने व्यक्ति चाहिँ उनीहरूको लागि भनेको गाँडो नै हुन्छ। अब चिनकाजीले बिरुवा रोप्दाखेरि हाई हाई भयो उनीहरूको पार्टीभित्र, तर हर्क साम्पाङले बिरुवा रोप्दाखेरि नराम्रो भयो, होइन? यति मात्रै विकास हो र भन्ने खालको कुरा आयो। त्यसो भएको कारणले गर्दाखेरि जुन तपाईँले भन्दाखेरि एउटा हर्क साम्पाङको विषयमा
ठ्याक्कै ठ्याक्कै तपाईँले म जोडिहालेँ यसैमा। तपाईँले चिनका आजीको प्रश्न झिक्नुभयो नि, हिजोको दिनमा त्यही सरकारी बजेटबाट बिरुवा रोपियो, मन लाग्दा बिरुवा रोपिन्छ, मन नलाग्दा उखेलिन्छ। उसको बाउको वीरता सम्झेर, बाउको सम्पत्ति सम्झेर, आमाको दाइजो सम्झेर त्यहाँ बजेट लगानी गरिन्छ, फेरि आमाको दाइजो सम्झेर त्यो बिरुवा उखालिन्छ। जाने त आखिर जनताको पैसा हो नि, कर तिरेको पैसाले नै जम्मा गरेर बिरुवा रोपिएको हो र फेरि त्यही कर तिरेको पैसाले उखालियो। रोप्दा पनि बजेट छुट्याइयो, उखाल्दा पनि बजेट छुट्याइयो, दोहोरोमा बना पर्यो नि त। डबल स्ट्यान्डर्ड खेलिरहेको होइन चिनकाजी महर्जनले,
सबैभन्दा पहिला कुरा यो संसारकै अनौठो घटना हो के, जहाँ तपाईँको फुटपाथमा रोपिएको बिरुवा, त्यो बिरुवालाई उनीहरूले बाघ देख्यो कि, त्यो बिरुवालाई उनीहरूले बालन शाह देख्यो कि, अथवा त्यो बिरुवालाई उनीहरूले कुनै अर्को दल देख्यो कि, अचम्म लाग्छ क्या, होइन?
होइन? उठाउनै प्रश्न पर्ने प्रश्न चाहिँ होइन, उनलाई मन लाग्दा रोप्ने, मन नलाग्दा उखेल्ने, उसको बाउको सम्पत्ति हो त्यो।
सबैभन्दा पहिला कुरा जुन तपाईँले कुरा गर्नुभयो नि, एउटा नेपाल सरकारको ट्याक्सबाट जुन चलेको हुन्छ तपाईँलाई नगरपालिका, होइन, महानगरपालिका पनि, महानगरपालिकाको बजेट छुट्याएर बजेटको लागि जुन बजेट खर्च गरेर रोपेको बिरुवाहरू त्यो त खर्च भएको छ नि त, हो खर्च भएको छ नि, खर्च उखेल्दा उल्टा खर्च गर्ने उनीहरूको बाउको ठेक्का त होइन यो।
त्यही त, रोप्दा पनि खर्च गर्ने, उखेल्दा पनि खर्च गर्ने।
तर त्यस्ता मान्छे चाहिँ तपाईँको राजनीतिमा चाहिँदो रहेछ। तपाईँलाई भने जस्तो सही काम गर्ने मान्छेलाई त तपाईँको विभिन्न किसिमको लालछना लगाएका छन्, विभिन्न किसिमको तपाईँको ट्याग झुन्डाएका छन्, बदनाम गराएको छन्, काम गर्न दिएका छैनन्, होइन? जस्तो योभन्दा अघिल्लो सरकारमा पनि तपाईँको युवा शक्तिलाई त्यही गरियो नि, अहिले पनि भइरहेको त्यही छ। हो, त्यो भएको कारणले गर्दाखेरि अब सम्पूर्ण नेपालीहरू जाग्नुपर्छ, अब सम्पूर्ण नेपालीहरूले बुझ्नुपर्छ, मेरो बाबुबाजेदेखिको पार्टी, बच्चादेखि भोट हाल्दै हालेको पार्टी, फलानु पार्टी भनेर पार्टीको झोला नबोकौँ, पार्टीको पछि नलागौँ। पार्टीको पछि लागे पनि पार्टीका राम्रा कुरालाई प्रोत्साहन गर्ने हो, नराम्रा कुरालाई तपाईँको त्यही ठाउँमा बसेर खबरदारी गर्ने क्षमता हरेक नेपालीले राख्नुपर्छ।
तर खबरदारी गर्दा पनि सक्ने रहेछ नि, सेटिङ मिलाई मिलाई घुमाई घुमाई ठोक्दो रहेछ।
आज त्यो नभइदिएको कारणले त
जसरी हर्क साम्पाङलाई पटक पटक हर्क साम्पाङको टाउकोमा घन बजारिरहेको छ। उनले विकृति विसङ्गति र व्यथिति विरुद्ध आवाज उठाउँदाखेरि उनको टाउकोमा किन घन बजार छ त? यिनीहरूले किन घन बजारिन्छ?
होइन, एउटा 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 कुरा के भनेदेखि सही काम गर्ने मान्छे परापूर्वकालदेखि हेर्नुहोस्, इतिहासदेखि हेर्नुहोस् क्या, सही र राम्रो काम गर्ने मान्छेले सहज तरिकाले काहीँ पनि गर्न पाएको छैन। किन त्यहाँ तपाईँको त्यो खालको नेगेटिभिटी, त्यो नेगेटिभ एटिट्युडहरू, नेगेटिभ तपाईँको क्यारेक्टरहरू प्रशस्त हुने गर्छ। त्यही भएको कारणले गर्दा नेगेटिभ क्यारेक्टर नभएको भए श्रीराम भगवान भगवान हुँदैन थियो क्या, नेगेटिभ क्यारेक्टर नभएको भए श्रीकृष्ण तपाईँको भगवान हुँदैन थियो क्या।
भनेपछि अलिकति बाङ्गो बाङ्गो हुनै पर्ने रहेछ होइन त?
त्यो नेगेटिभ क्यारेक्टरको कारणले गर्दा श्रीकृष्ण भएका हो नि त। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ हामी हरेक युवामा हर्क साम्पाङमा जुन खालको एउटा एटिट्युड अहिले छ नि, त्यो एटिट्युड राख्नुपर्छ। आफ्नो अधिकारलाई प्रयोग गर्नको निमित्त चाहे जोसुकै कराओस् त्यतातिर लाग्नुपर्छ। कहिलेकाहीँ तपाईँको जस्तो अघि तपाईँले भने जस्तो जातित्व त्यागहरू लगाउने, जातित्व गन्धहरू आउने, अलिकति तपाईँको भड्काउ खालको कुराहरू गर्ने, यसले सम्पादकलाई अलिक असर पर्ने खालको कुराहरू आउँछ भन्ने कुराहरूमा चाहिँ कता कता उहाँको जुन तपाईँको कहिलेकाहीँ स्ट्याटसले चाहिँ त्यसले अलिकति बढावा दिएको छ, नत्र अरू कुराले त होइन। त्यसो हुँदाखेरि यो अहिले तपाईँको हर्क साम्पाङमाथि चाहिँ
होइन, उहाँले त विकृति विसङ्गति व्यथिति विरुद्ध आवाज उठाउनु भएको, मेरो समुदाय भन्दैन तेरो समुदाय भन्नु न। उहाँले सबै समुदायलाई, आफ्नो समुदायले गल्ती गर्छ भने त्यसलाई औँला उठाउने बानी हो नि त उहाँको, होइन र?
उहाँको बानी सबैभन्दा राम्रो बानी के भने सकेसम्म तपाईँको सरकारी बजेटलाई कम खर्च गर्ने, होइन, त्यसलाई तपाईँको अरूलाई भ्रष्टाचार गर्न नदिने, सकेसम्म तपाईँको थोरै बजेटबाट धेरै काम गर्ने खालको जुन उहाँको एउटा तपाईँको जुन नीति छ नि, त्यो नियम नीतिप्रति सबै मेयरहरूले सिक्नुपर्छ र म त्यसलाई सल्युट गर्न चाहन्छु।
तर तपाईँको नजरमा चाहिँ के हर्कसम्म जातिवादी हुन् त?
होइन होइन, त्यो लाग्दैन, त्यो लाग्दैन, त्यो लाग्दैन।
प्रश्न भनिदिनुहोस्। तर पछिल्लो समयको एउटा घटना, जुन एउटा राजनीतिक घटनाक्रमको चाहिँ वृद्धि भएको छ, त्यहाँ एकजना पत्रकार भन्नेले हर्क साम्पाङलाई विभिन्न लान्छना लगाएको छ। हर्क साम्पाङलाई मात्र होइन, त्यहाँको वडा प्रतिनिधिलाई भनेका छन् कि नागरिकताको सिफारिस गर्दाखेरि घुस माग्यो भन्यो।
होइन
अर्को कुरो त्यो यो मात्रै लगाइन, पहाडबाट पढ्न झरेका विद्यार्थी महिलाहरूले चाहिँ यौन पेसा गर्छन् भन्नुभयो, होइन? के साँच्चीकै पहाडबाट झर्ने समुदायहरूले महिलाहरूले यौन पेसा गर्छन् त? फेरि पछि त्यहाँको बचावट गर्नेले के भन्यो भने सबैलाई भनिएको होइन, एकजनालाई भनियो भन्नुभयो।
होइन, मैले
एकजनालाई भन्ने, एकजना हो भने त अपवाद हुन्थ्यो त्यहाँनिर लाखौँ धरानको बिचमा, धरानमा लाखौँ महिला छन्, लाखौँको बिचमा एक हुनु भनेको अपवाद हो। अपवाद हुनु भनेको नराम्रो होइन, तर त्यसो गर्दा उनले समस्त समुदायलाई त्यसरी दोषेको छ, यसलाई कसरी लिनुभयो, कसरी बुझ्नुहुन्छ त?
होइन, सबैभन्दा कुरा पहिला कुरा त्यत्रो ठुलो प्रमाण भएको पत्रकार महोदयले मिडियामा आएर कराउने होइन क्या, धाँधली गर्न जाने होइन क्या, त प्रमाण पेस लिएर तपाईँको अदालत जाने हो, होइन, अदालत जाने हो।
अनि अदालत जाने भन्दा पनि होइन, आफूले तपाईँको सुन्नु न, आफूले काम गर्ने मिडिया मार्फत होइन, भिडियो छ भने भिडियो प्रसारण गर्ने, अनि लेखेको छ भने समाचार लेखेर प्रमाणसहित प्रसारण गर्ने।
त्यसरी प्रमाण बिना प्रमाणको तपाईँलाई त स्याल हुइया फैला गर्ने हो। लाख लाख रुपियाँ नागरिकता बनाउँदाखेरि लाख लाख रुपियाँ लिएको छ भने त प्रुफ देखाइने दिने होइन, बार्गेन गरेर होइन।
पत्रकारले किन बार्गेनिङ गर्यो? होइन, पत्रकारको काम बार्गेनिङ गर्ने हो त, डिल गर्ने काम। उसले डिल गर्नु खोजेको जस्तो देखियो, मसँग प्रमाण छ यस्तो गर्छ भने गर, होइन भने यो प्रमाण देखाइदिन्छु भनेर उसले चाहिँ बार्गेनिङ गरेको देखियो नि त।
होइन, सबैभन्दा पहिला कुरा तपाईँलाई एउटा पत्रकारले पनि तपाईँको बोल्न पाए भन्दैमा बिना आधार कुराहरू बोल्न हुँदैन। अर्को कुरा आफूले बोल्दै गर्दाखेरि त्यसले कत्रो समुदायलाई असर पर्दैछ भन्ने कुरालाई ख्याल गर्नुपर्छ। सबैभन्दा पहिला कुरा धरानबाट पहाडबाट पढ्न आउने, आएपछि तपाईँलाई यौन धन्दामा लाग्ने भन्ने कुराले त हाम्रा छोरीचेरी सबै त्यहाँ छ नि त, के सबैजना त्यही गर्न गएका हुन् त? त्यो असर पर्छ। यद्यपि होलान् एका दुई कोही होलान्, एका दुई कोही हो भने त अपवाद हो नि, अपवादलाई सिद्धान्त बनाउन त मिल्दैन।
हो,
र अपवादलाई तपाईँको गएर तपाईँ एउटा समुदायसँग जोडेर गाउँबाट आएको भनेर मान्छेलाई तपाईँको गाउँले परिवेशलाई चाहिँ जोडेर त्यो बदनाम गर्न खोजे जस्तो, होच्याउन खोजे जस्तो देखिन्छ। त्यसो हुँदाखेरि पत्रकारहरूले पनि पत्रकार हुँ भन्दैमा जेपिटी बोल्नुभन्दा सबभन्दा पहिला कुरो उहाँले जुन तपाईँको होइन, उहाँले सबभन्दा
होइन, पत्रकार पनि कसरी मान्ने? 2 वर्ष अगाडि मात्रै पत्रकार महासङ्घ सुनसरी जिल्ला शाखाले एउटा सञ्जिता विरुद्ध एउटा उजुरी पर्दाखेरि सुनसरी शाखाले के भनेको थियो भन्दाखेरि हामी चिन्दैनौँ, सञ्जिता धमला भन्ने हामी मान्छे चिन्दैनौँ, हाम्रो कुनै मेम्बर होइन भनेर भनिरहेको अवस्थामा 2 वर्ष पछाडि फेरि पत्रकार महासङ्घ केन्द्रले चाहिँ सञ्जिताको पक्षमा प्रेस विज्ञप्ति जारी गरेको छ। अब 2 वर्षको बिचमा उनले कहाँ गएर पढिन्, कुन चाहिँ परीक्षा पास गरिन्, कुन मूल्य र मान्यता क्रस गरिन् र पत्रकार बनिन् भन्ने प्रश्नहरू उठाइरहेका छन् के।
होइन, सबैभन्दा पहिला कुरा अब अहिलेको सचेत नागरिकहरू सबैजना पत्रकार हुन् होइन। आज सबैसँग तपाईँको मोबाइल छ, मोबाइलमा तपाईँको डिजिटल क्यामेरा छ होइन, यो के सही के गलत सबैजनाले बुझेका छन्। त्यसो हुँदाखेरि पत्रकार हुनको लागि भनेर पत्रकारिता पढिराख्नु पर्ने भन्ने चाहिँ होइन। पत्रकार भनेको हजुर हामी जो पनि हुन सक्यौँ, जुन सक्यौँ।
होइन, त्यो होइन, सूचना संप्रेषण गर्न सक्छ।
मैले सुन्नुहोस्, मैले जोड्न खोजेको कुरा यति मात्रै के भने
पत्रकार हुनलाई विभिन्न मापदण्ड चाहिन्छ, त्यति विभिन्न मापदण्ड हुन्छ। किनभने गाडी बाइक चलाउनु सबैलाई आउँछ, तर लाइसेन्स होल्डर होइन भने, लाइसेन्स छैन भने ऊ कानुनी कारवाहीको फन्दामा पर्छ। पत्रकारिता सबैले गर्न सक्छ, रिपोर्ट सबैले गर्न सक्छ, सूचना सबैले दिन सक्छ, तर आधिकारिक मान्यता प्राप्त पत्रकारले विशेष मान्यतासहित उसले रिपोर्टिङ गर्न सक्छ नि, त्यसमा फरक छ।
हो एउटा कुरा। अर्को कुरा भनेको जुन उहाँले जुन तपाईँको आरोप लगाउनु भयो नि, लाख लाख रुपियाँ तपाईँ घुस लिएको कुरा गर्नुभयो, अनि तपाईँको त्यो यौन धन्दामा पहाडबाट आउने बित्तिकै यौन धन्दामा लिप्त हुने भन्ने कुराहरू गर्नुभयो, त्यो कुराहरूको उहाँले आधार र प्रमाणहरू पुष्टि गर्नुपर्छ, होइन भने उहाँले माफी माग्नुपर्छ यस्ता कुराहरूमा।
होइन,
किनभने नत्र भने तपाईँको एउटा धरानमा राम्रोसँग काम गरिरहेर एउटा आफ्नो तरिकाले काम गरिरहेका मेयरलाई गएर डिस्टर्ब गर्ने, उसलाई बदनाम गर्न खोज्ने, विभिन्न किसिमको झोलमा फसाउन खोज्ने, अनि विभिन्न किसिमको तपाईँलाई एउटा जातित्व तपाईँको एउटा किसिमको समुदायसँग मुठभेड गराउन खोज्ने खालका यी खालका परिपञ्चहरू जोसुकैले रच्दैछ र जोसुकैले ग्रान्ड डिजाइन गर्दैछ भने त गलत हो।
यति मात्रै होइन, सञ्जिता धमलाले भनेको छिन्, हिजोको दिनमा टेम्पू चलाउने मान्छे, हिजोको दिनमा अरब गएर आएको मान्छे के ठुलो कुरा गर्न सुहाउँछ, आज कुर्सीमा पुगेर यस्तो गर्न सुहाउँछ? उनको भनाइलाई मान्ने हो भने त के टेम्पू चलाउने त मान्छे होइन रहेछ, अरब जाने त मान्छे होइन रहेछ नि त।
नै सबैभन्दा पहिला कुरो होइन, सबैभन्दा पहिला कुरो उहाँको यही भनाइले पुष्टि गर्छ उहाँको दिमाग कतिसम्म छ होइन, उहाँको लेभल कति हो भन्ने कुरा। तपाईँको चिया बेच्ने मान्छे होइन नरेन्द्र मोदी
वर्तमान प्रधानमन्त्री
प्रधानमन्त्री, धेरैचोटि प्रधानमन्त्री इन्डियाको एउटा हस्ती होइनन्। तपाईँको के अरे अमेरिकाको राष्ट्रपति हेर्नुहोस् बराक ओबामा, अहिले पनि चिया पसलमा बसेर उनले तपाईँको चिया बेच्छन्, त्यसो हुँदाखेरि हामी आम नेपाली जनता, हामी सबै भुइँ मान्छे हो, हामी खेती किसानी गरेर निस्के जन्मेका हौँ सबैजना।
बाराक ओबामाले आज
जसले जतिसुकै फुर्ती लाए पनि कसै कसैले सहरमा बसेर तपाईँलाई त्यो दुःखमा परेन गरेनन् होला, तर अधिकांश नेपालको 95% बढी नेपाली जनता भनेको भुइँ मान्छे, हामी जनता तपाईँको माटोबाट उठेका हौँ। र अर्को कुरा भनेको एउटा खेतीपाती गरिसकेपछि एउटा तपाईँको उच्च शिक्षा अध्ययनको लागि अलि सहरतिर जाने क्रममा जे पनि काम गर्नुपर्ने हुन्छ होइन, कसैले पेन्टर गर्ला, कसैले जागिरी खाला, कसैले टेम्पो चलाउला, कसैले बाइक चलाउला, त्यसरी कामलाई होच्याउने होइन क्या। कामलाई होच्याउनु भनेको सबभन्दा ठुलो मानसिकता, उसको कमजोर मानसिकता त्यही हो क्या, कामलाई होच्याउनु। ऊ त तपाईँको होइन, उसले टेम्पोमा चढ्ने, तपाईँलाई खाडीमा गएर आएको भन्ने खालको जुन खालको एउटा तपाईँको होच्याउने परम्परा भयो नि, यो राम्रो कुरा होइन।
होइन, सञ्जिता दिदीको नजरमा त टाई सुट लगाएर घुम्ने कुर्सीमा बस्ने मात्रै मान्छे, अरू त को मान्छे रहेछ नि त।
सबैभन्दा पहिलो कुरो अहिले हेर्नुहुन्छ सबैको नेपालको सिनारियो हेर्नुहुन्छ भने नेपाललाई टिकाएको र बचाएको भनेकै खाडीमा जानेहरूले हो।
हो,
खाडीमा जानेहरूले रेमिटेन्स पठाउँछन्, अमेरिका जाने, अस्ट्रेलिया जाने, क्यानाडा जाने व्यक्तिहरू, ठुला कन्ट्री जाने व्यक्तिहरू, अथवा केही केही व्यक्ति बाहेक प्रायः धेरै व्यक्तिहरू पिआर लिने, त्यतै सिटिजनसिप लिने, त्यतै सेटल हुने र उतै लाने हो।
घर पर उतै लाने, गाडी किन्ने, घर
साँच्चै भन्यो भने तपाईँलाई अमेरिका, क्यानाडा, अस्ट्रेलिया जानु चाहिँ नेपाली देशको लागि सबभन्दा ठुलो घाटा हो। जुन शक्ति, जुन तपाईँको जनशक्ति, जुन क्षमतावान जनशक्ति फर्केर नेपाल आउनेवाला छैन। आउलान् एका दुई आउलान् होइन। अब त्यहाँ पिआर नपाएर, त्यहाँ ग्रिन सिटी ग्रिन कार्ड नपाएर समस्या भइसकेपछि आउने फरक कुरा भयो, तर प्राय त्यहीँ गइसकेपछि त्यहीँ भिज्ने, त्यहीँ सेटल हुने परम्परा।
त्यतै सेटल हुन्छ। अब सङ्गीता धमलाको काँधमा बन्दुक राखेर गोली चलाउने को होला तपाईँको विचारमा?
तर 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 तपाईँको खाडीमा जाने हरेक नेपालीको सपना के हुन्छ? नेपालमा जाने, सानो घर बनाउने, अलिकति जग्गा किन्ने, खेतीपाती गर्ने।
हो,
अब यो कमाएको पैसा लिएर गएर म चाहिँ किसानी गर्छु, अथवा तपाईँ एउटा एग्रिकल्चर फर्म खोल्छु होइन, अथवा एउटा बस गाडी किन्छु, चलाउँछु, एउटा उद्यमशीलता के केही न केही गर्छु भन्ने खालको सोच गरिरहेको। त्यसो हुँदाखेरि अरबबाट आउने, दुबईबाट आउने, कतारबाट आउने, लगायत खाडी मुलुकबाट आउने मान्छे त वास्तवमा नेपालको सबैभन्दा ठुलो सम्पत्ति हो। त्यो व्यक्तिलाई रेस्पेक्ट र सलाम गर्नुपर्छ।
तर तिनीहरूलाई चाहिँ हेरेको दृष्टिले हेरेको देखियो, तिनीहरूले हेपेको देखियो नि त।
त्यस्तोलाई तपाईँको खाडीबाट आएर अनि ठुलो कुरा गर्ने भन्नु भनेको मानसिकतामा त्यो धमिरा लागेको।
अब अघि मैले प्रश्न सोधिसकेको थिएँ होइन, तपाईँ यता व्यस्त हुनुभयो। सन्जिता धमलाको काँधमा राखेर राइफल चलाउने चाहिँ को चाहिँ होला त?
मैले अघि नै भनिसकेँ त, सम्झिता धमला जस्तालाई अगाडि लगाएर राम्रो आफ्नो आफ्नो तरिकाले काम गरिरहेका व्यक्तिलाई खलल पुर्याउने, विभिन्न विवादमा तान्ने काम जोसुकैले प्रपञ्च गरिरहेछन् त्यो गलत हो। जुन दिन जनताको सामु आउँछ त्यो मान्छे नागिन्छ।
नागिन्छ। ओके, पछिल्लो समय जुन अघि चिनिकाजी महर्जनको कुरा आइरहेको थियो, यो न्यु रोडको फुटपाथ विस्तारको कामलाई चाहिँ महानगरको यो कामलाई चाहिँ कसरी निहाल्नुपर्छ र त्यहाँ भएका विरोधलाई कसरी लिनुहुन्छ, कसरी बुझ्नु भएको तपाईँ?
यस्तो छ, सबभन्दा पहिला कुरा न्यु रोडको जुन बजार सडक छ नि, त्यो सडक आधीभन्दा बढी सडक चाहिँ तपाईँको अनाधिकृत पार्किङको नाममा पैसा असुल गर्ने, पैसा कुम्ल्याउने, अरू को त भन्दाखेरि पार्टीकै झोले झम्टेहरू र पार्टीका कार्यकर्ताहरू हुन् तिनीहरू।
टोली गुन्डाहरू
टोले गुन्डा पनि भन्दैन म त्यहाँको, त्यो एउटा तपाईँको त्यो एउटा जमात छ क्या त्यहाँ।
को त?
अब अहिले बालेनले के गरे त भन्दाखेरि पनि इन्टरनेसनल स्ट्यान्डर्ड अनुसारको बाटोमा हिँड्ने मान्छेहरूलाई फुटपाथमा पनि तपाईँको एउटा अधिकार, फुटपाथ हिँड्ने मान्छेको अधिकार छ नि त होइन। बाटोमा त सानले हिँड्न पाउनु पऱ्यो, सुरक्षित तरिकाले हिँड्न पाउनु पऱ्यो। तर न्यु रोडमा जहाँ लाखौँ मान्छेहरू हुन्छ, जहाँ तपाईँको 3 फिटको तपाईँको त्यो एउटा के फुटपाथमा कति धेरै दुर्घटना हुन्छ, मान्छेको हात ठोकिरहेको हुन्छ, पर्स चोरिरहेको हुन्छ, मोबाइल चोरिरहेको हुन्छ, त्यहाँ तपाईँको लेडिजहरूमाथि तपाईँलाई सेक्सुअल हेरेसमेन्टहरू भइरहेको हुन्छ। हो, त्यो भएको कारणले गर्दाखेरि जति सडकलाई महत्त्व दिन्छौँ, बाटोमा हिँड्नेलाई पनि त्यतिकै महत्त्व दिनुपर्छ भनेर एउटा स्ट्यान्डर्ड, एउटा इन्टरनेसनल स्ट्यान्डर्डको फुटपाथ विस्तार गर्ने क्रममा विस्तार गर्ने बित्तिकै के भयो, रोड सानो हुने भयो। रोड सानो हुने थियो, अब त्यहाँ पार्किङ गर्न पाइएन, अनाधिकृत पैसा उठाउन पाइएन।
होइन
त्यो भएको कारणले गर्दा छटपटी भएको हो। नत्र भने तपाईँलाई न्यु रोडको जनता पनि विकास प्रेमी जनताहरू हुन्, न्यु रोडको जनतालाई पनि न्यु रोडको माया छ।
होइन, हामीले देखिरहेकै थियौँ त, हाम्रो आँखैले देखेको थियो, त्यहाँको आधाभन्दा बढी सडक त पार्किङ गरिन्थ्यो। अन्त टाढा कतैको कुरा गरेको होइन, विशाल बजारको अगाडि विशाल बजारको जुन माथिल्लो साइडमा जुद्ध शालिगपट्टि र यताको सडकमा आधाभन्दा बढी पार्किङ गरिन्थ्यो।
नै त्यो
त्यति बेला सडक साँघुरो भएन, अब त्यसलाई फुटपाथ बढाउँदा चाहिँ साँघुरो हुने भयो।
भएन, साँघुरो भयो। त्यो पनि कति बढाएको र जम्मा तपाईँको 3 हात बढाएको होइन। बाइकले तपाईँलाई 4 हात 5 हात त खान्छ नि बाइकले होइन पार्किङ गर्दाखेरि।
हो हो,
अर्को कुरा बाइक पनि त्यहाँ 2 लाइन 3 लाइनसम्म पार्किङ गरिन्थ्यो क्या होइन। अब अहिले त्यहाँ रोडमा पार्किङ गर्न दिएको छैन, के फेरि मान्छेले काँधमा बोकेको छ त बाइक, खल्तीमा बोकेको छ त, पार्किङ त भएको छ त, व्यवस्थित तरिकाले भएको छ नि। हो, त्यो भएको कारणले गर्दाखेरि यहाँ अहिले तपाईँको एक किसिमको भाष्य निर्माण गरिँदैछ न्यु रोडको जनतालाई नसोधिकन होइन, न्यु रोडको जनतालाई कुनै मतलब नगरिकन यहाँ तपाईँको थिचोमिचो गरेर तानाशाह तरिकाले तपाईँको फुटपाथ गरेर न्यु रोडको जनतालाई हेप्ने काम भयो भन्ने खालको जुन भाष्य निर्माण गरिरहेको छ नि, त्यस्तो होइन। न्यु रोडभित्रको जनताहरू तपाईँको अहिले पनि फुटपाथ बनाउँदा न्यु रोड जनता खुसी हुँदैन, रोडको छेउमा भएको पसलको व्यापार बढ्दैन न्यु फुटपाथ बढाउँदाखेरि, उनीहरूलाई कहाँनिर घाटा छ।
तर
तर यो भाष्य कसले निर्माण गरेको त भन्दाखेरि जसले तपाईँलाई त्यहाँनिर तपाईँको ठेक्का लिने अथवा अनाधिकृत रूपमा तपाईँको एउटा पार्किङको पैसा असुल उपर गर्ने होइन, त्यो मोज गरेको व्यक्तिले अब त खान पाएन, खान नपाएपछिको छटपटी हो त्यो, अरू केही होइन।
विशेष गरी धेरैले भन्छन्, विशेष गरी त्यहाँ एमालेका समर्थकहरू चाहिँ रुष्ट बने पनि भन्छन् क्या।
चाहे जोसुकै होस् त्यो विकास विरोधी हो, मैले देख्छु।
तर कतिले के भन्ने टिप्पणी गर्छन् भने बालेन शाह फेल भए, विकासमा फेल भए पनि भन्छन् क्या। तपाईँ यो मान्नुहुन्छ?
सबभन्दा पहिला कुरो बालेन शाहले विकासमा फेल भयो भन्नेहरूले उनीहरूको आँखाले के हेर्नुपर्छ भने नि, आजभन्दा तपाईँको 2 वर्ष 3 वर्ष पहिला जहाँ तपाईँको फोहोरका डुङ्गुरमा डुङ डुङ फोहोर गनाउँथ्यो, नाक थुनेर हिँडेको तपाईँ हामी हौँ, त्यही ठाउँमा अहिले फुल फुलिरहेको छ होइन, त्यही ठाउँमा फुल फुलिरहेको छ। अहिले साँच्चै भनौँ भने तपाईँले रोडहरूमा हिँड्नुहुन्छ भने तर फुटपाथहरूको धेरै राम्रो विकासहरू भइसकेको छ। ए बाबा, एउटा जादुको छडीले चुट्ट बजारभरमा विकास हुने होइन, विकास हुनलाई योजना चाहिन्छ, भिजन चाहिन्छ, सिस्टम चाहिन्छ, तरिका चाहिन्छ, त्यसको लागि केही टाइम लाग्छ।
त्यसो हुँदाखेरि अहिले बालेन शाह यो नेपाल काठमाडौँ महानगरपालिकाको मेयर भएर आइसकेपछि यो बिचको टाइममा उनले जति प्रगति गरेका छन् नि अथवा जति उनले गर्नुपर्ने गरेका छन् नि त्यो इनफ छ, धेरै छ अरूको तुलनामा।
तर कसरी भन्छन् भने अरूले काठमाडौँ महानगरपालिकाको बजेट कति भन्दाखेरि करिब 25-26 अरब छ। 25-26 अरब भनेको एउटा प्रदेशको बजेटभन्दा ठुलो बजेट हो। 25-26 अरबले यथेष्ट पुग्छ विकास गर्नको निम्ति। तर त्यो बजेटबाट 70% फ्रिज भयो, 30% मात्रै खर्च गरियो। यदि साँच्चीकै चाहेको हो भने तन मन लगाएर, तन मन धन लगाएर विकास गर्ने हो भने एकै रातमा अथवा एकै दिनमा एकै वर्षमा धेरै विकास हुन सक्थ्यो, किनभने लगानी प्रशस्ति थियो भनेर भन्छन् के।
सबैभन्दा पहिला कुरा यो मुखले भन्न जति सजिलो काम गर्न छैन क्या। एउटा कुरा के बुझ्नुपर्छ भने तपाईँको अहिले तपाईँको रोडमा काम गरेर निस्क्यो, त्यहाँ तपाईँको खानेपानीले रोकिदिन्छ, अलिकति गयो विद्युत प्राधिकरणले रोकिदिन्छ, अलिकति गयो यो त तेरो कार्यक्षेत्रभित्र पर्दैन भन्छ, सडक विभागले रोकिदिन्छ। काठमाडौँ महानगरपालिकालाई निर्धक्क रूपमा काठमाडौँ महानगरपालिकाभित्रको अधिकार तपाईँको मेयरलाई दिने हो भने मलाई लाग्छ तपाईँले भनेअनुसार बजेट फ्रिज हुँदैन। तर बजेट खर्च गर्नलाई के गर्ने त? तपाईँको भ्यू टावर बनाउने नाममा तपाईँको 3 करोड 4 करोड तपाईँको लोक त्यो के भन्छ बजेट निकासा गर्ने, अनि तपाईँको 20-30 लाख रुपियाँ खर्च गरेर बाँकी झ्वाम पार्ने चाहिँ तपाईँलाई त्यो चाहिँ बजेट सही हो त? जहाँ खर्च जति जति खर्च बास हो, जति खर्च हुने खर्च भयो, खर्च नभए पैसा त नेपाल सरकारको पैसा त सुरक्षित भयो नि त।
असारे अधिकांश बजेट असारे विकासमा पनि सक्छन्
तर तपाईँले भने जस्तो 100% तपाईँको बजेटलाई खर्च गर्नलाई त्यो खर्च गर्ने खालको वातावरण पनि छैन नि। देख्नु भएन, कहिले सडकले रोकिदिन्छ, कहिले खानेपानीले रोकिदिन्छ, कहिले विद्युत प्राधिकरणको पोलहरूले रोकिदिन्छ, होइन?
होइन। त्यस्तै त्यहाँ सडक विभागले चाहिँ किन दादागिरी देखाएको के तेजी, त्यहाँ सडक विभागले किन दादागिरी देखाएको जस्तो लाग्छ?
अथवा कहिलेकाहीँ तपाईँको विभिन्न तपाईँको नेताहरूले रोकिदिन्छ, कार्यकर्ता निकालिदिन्छ।
जबकि त्यहाँ अघिल्लो दिन खनिएको सडकलाई रातारात पिच गरिन्छ, तर त्यस्ता कैयौँ सडकहरू खाल्डा त्रात्रा भुवाङ परेका छन्, गाडी नै फस्छन्, कति मोटरसाइकल फस्छन् होइन। सडकको ट्राफिक लाइट हालेको तिन महिना टिक्दैन, 6 महिना टिक्दैन, हरि बिजोग छ सडक, हरि बिजोग छ, तर त्यहाँ चाहिँ रातारात पिच गर्न सक्ने सडक विभागले अरू ठाउँको भुवाङ किन देख्दैन होला?
होइन, यो त सिम्पल छ त। तपाईँले सुन्नु सुन्नु, तपाईँले होइन, तपाईँले प्रश्न गर्दै गर्दाखेरि उत्तर त्यहीँभित्र छ क्या। न्यु रोड सडक तथा फुटपाथ बनाउँदाखेरि मैले भने त घाटा कसलाई भयो त? जसले अनाधिकृत रूपमा तपाईँको त्यहाँ बाइक पार्किङ गराएर, गाडी पार्किङ गराएर पैसा लिएर तपाईँको मुठा मुठा पैसा लिएर मोज गरिरहेको थियो। अब त्यो मोज गरेर नपाइसकेपछि त उसलाई टेन्सन भयो। टेन्सन हुँदाखेरि कसलाई भयो त भन्दाखेरि इगो प्रब्लम भयो। यहाँ इगो प्रब्लम कसलाई भयो? बारलाई भयो। बारको ठाडो निर्देशनको कारणले गर्दा हो नि त यो, अरू त होइन। अनि त्यो बाका झोले झ्याम्टे कार्यकर्ताहरू गएर उफ्रिने हो के? त्यहाँनिर उफ्रिने 150 जना मात्रै न्यु रोडको तपाईँको के अरे बासिन्दा भन्नु ठान्नु भएको छ? त्यहाँ न्यु रोडको बासिन्दा आछ सबैजना। अहिले गएर न्यु रोडको बासिन्दालाई सोध्नुहोस् त बालनको विषयमा। नेपाललाई कलाकृति संस्कृतिदेखि लिएर लुकेका मन्दिरहरूदेखि लिएर त्यसै गरी तपाईँको नालाहरूदेखि लिएर दबेका तपाईँको एउटा प्राकृतिक कुराहरू अथवा सम्पदाभित्र पर्ने कुराहरू खोज्ने काम अहिले कसले गरिरहेछ? ए बाबु, तपाईँले अहिले भने जस्तो तपाईँको 25-26 अर्ब पैसा आउँदो रहेछ बजेट, त्यो अनुसारको विकास भएन। यो विकास तपाईँको यद्यपि तपाईँको पुरै बजेट सही तरिकाले खर्च भएको भए यी 34-34 वर्ष सरकार चलाउनेहरूले के गरे त काठमाडौँमा? त्यही होइन सडक जाम, त्यही होइन रोड मिच्ने, त्यही होइन तपाईँ सरकारी जग्गा हडप्ने। बाटोमा तपाईँ हिँड्दै जानुहुन्छ, हेर्नु त कतिपय ठाउँमा हिँड्दै जानुहोस्, फुटपाथमा हिँड्दै जानुहुन्छ, ल कतिपय ठाउँमा त फुटपाथै हराउँछ, सिधै गएर नाक ठोकिन्छ गएर घरमा, फुटपाथै छैन, सिधै पिच
पावर पहुँचवालाहरूको घरमा चाहिँ
हो। त्यो कसको छ त? सर्वसाधारणको हो। तपाईँ हामी जस्तो मान्छेले त्यसरी घर बनाउन सक्छौँ?
होइन, जसै गरे पनि आखिर जनतालाई घाटा रहेछ नि त होइन। सडक विभागले अघि दिन सडक भत्काए पनि जनतालाई घाटा, सडक पिच गरे पनि जनतालाई घाटा, मोटरसाइकल पार्किङ गर्न दिए पनि जनतालाई घाटा, किनभने जनताले तिरेको राजस्वबाट न त्यहाँको टोले गुन्डाले खाए पनि, त्यहाँको ठेकेदारले खाए पनि होइन, त्यहाँको माफियाले खाए पनि, भ्रष्टाचारले खाए पनि, जसले जे जे जति खाए पनि आखिर जनताले तिरेको करबाट खाने हो।
हो। यो सुन्नु न, यो सबैको रिजन सुन्नु न हो।
अनि घाटा त जनतालाई पर्दो रहेछ नि त होइन, जनतालाई नै भार जताबाट पनि।
अब सब होइन, सबभन्दा जनतालाई भार नपरेको भए, देशलाई नलुटेको भए देशको अवस्था यो हुन्छ आज, देशको हालत यो हुन्छ। रोडमा हेर्नुहोस्, रोड तपाईँलाई हिँडिसक्नु छ, बर्खामा तपाईँको हिलो लिएर पानी छेपेर हिँड्न सकिँदैन, अलिकति तपाईँ हिउँदमा तपाईँको धुलोले पुटुक्कै छोपेर हिँड्न सकिँदैन। आखिर तपाईँले भने जस्तो अरबौँ अरब बजेट त हुँदो रहेछ, त्यो बजेट कहाँ जान्थ्यो त? त्यो बजेट तपाईँको खर्च पनि हुँदो, खर्च हुन्थ्यो, फ्रिज त यसरी जाँदैन थियो अरे। जस्तो तपाईँले भने जस्तो 30% बजेट खर्च भयो, 70% फ्रिज भयो। अघिल्लोचोटि त 100% बजेट खर्च हुन्थ्यो त, खोइ विकास भएको? त्यो विकास कहाँ गयो त? पैसा कहाँ गयो त? हो, त्यो भएको कारणले गर्दाखेरि यो देशको प्रमुख शत्रु भनेकै तपाईँ राजनीतिक दलहरू हुन पुगेको अहिले हेर्दाखेरि।
हजुर, म अलिकति प्रसङ्ग चेन्ज गर्न चाहेँ। हिजोको दिनमा रवि लामिछाने गृहमन्त्री हुँदाखेरि जीबी राई जीबी राई खोइ खोइ भनिरहेका थिए, प्रसङ्ग उठाइरहेका थिए। आज जीबी राईको प्रसङ्ग एकाएक हरायो, गायब भयो।
यसलाई कसरी बुझ्नुहुन्छ, कसरी हेर्नुहुन्छ?
तपाईँलाई लाग्छ नेपाली काङ्ग्रेसले बिचरा 25 लाख रुपियाँ नेपाल 25 लाख लाखौँ नेपालीहरूको पैसा फस्यो, सहकारीबाट ठगिए, तिनीहरूले राहत पाउनुपर्छ, उनीहरूले पैसा पाउनुपर्छ, जीबी राई समाइनुपर्छ, जीबी राई कानुनी कटघरामा आउनुपर्छ भन्ने उद्देश्यले, भन्ने हेतुले नेपाली काङ्ग्रेसले विरोध गरे जस्तो लाग्छ तपाईँलाई? रवि लामिछानेको विषयमा विरोध गरे जस्तो लाग्छ? ए बाबा, बिहान जुर्को उठेको जीबी राई खोइ, बेलुका जीबी राई खोइ, घन्टा घन्टामा जीबी राई खोइ भन्नेहरू आज जीबी राई खोइ? तपाईँ हामी सोध्ने नसोध्ने खोइ जीबी राई? हामी तपाईँको हामी सरकारमा हुने भए, हामी सत्तामा भइदिएको भए, हामी भइदिएको भए 2 दिनमा समाधान ल्याउँछौँ, एक दिनमा समाधान ल्याउँछौँ भन्ने नेपाली काङ्ग्रेस होइन। खोइ त किन चुप, किन चुप?
तर ल्याएन, आज किन खोइ भन्दैन त?
अर्को कुरा संसद हलमा तपाईँको एनी टाइम 24 घन्टा गृहबन्धु टी स्टेट, गृहबन्धु टी स्टेट भनेर
नक्कली भुटानी शरणार्थी काण्ड भन्थे।
काण्ड भनेर तपाईँको भन्नेहरू होइन, त्यो भन्नेहरू जस्तो केपी शर्मा यता एमाले भन्थ्यो नक्कली भुटान शरण केन्द्र भए, खोइ त्यो पनि चुप लागेन नेकपा एमाले। त्यसै गरी तपाईँको यता गिरिबन्धु गिरिबन्धु भनेर कराउने नेपाली काङ्ग्रेस अहिले चुप्प लाग्यो, सौदा भयो, साटासाट भयो होइन, तै चुप मै चुप, काले काले मिलौ खाउँ वाले, त्यही त हो।
तर साँच्चीकै भन्ने हो भने रवि लामिछानेले नारायण काजी श्रेष्ठ जतिको काम चाहिँ गर्न सकेको होइन है।
सबभन्दा पहिला यस्तो छ, यस्तो होइन होइन, सबभन्दा पहिला कुरो होइन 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 होइन, नारायण काजीले जति काम गरे त्यति काम तपाईँको रविले गर्न सकेनन्,
त्यसो भन्छ, यसलाई मान्नुहुन्छ? होइन, मेरो प्रश्नको जवाब दिनुहोस् न, यो हो कि होइन? रविले गरेनन् अरे, यसलाई चाहिँ मान्नुहुन्छ तपाईँ?
नसक्नुको पछाडि रिजन पनि छ नि त।
के छ?
तपाईँ कुनै पनि काम गर्नलाई तपाईँको मनस्थिति क्लियर हुनु परेन, तपाईँ क्लियर भएर काम गर्न पाउनु परेन। ए बाबा, बिहानदेखि बेलुकासम्म तँलाई घेरेको घेरै छ, घेरेको घेरै छ, काम गर्न दिएको छैन, तपाईँको रोस्टरमा गयो बोल्नै दिँदैन होइन। अनि तपाईँको कर्मचारी तन्त्रमा तपाईँको ठाडो आदेश छ, अब सरकार गिर्दैछ हामी आउँदैछौँ भने कर्मचारी तन्त्रले टेर्दैन। सहयोग असहयोग भइसकेपछि मान्छेले कसरी काम गर्न सक्छ क्या? सहयोग त चाहियो नि त। त्यो भन्दाखेरि पानीको लौरो टेकेर बनेको गठबन्धन सरकार थियो, जसको समर्थन केपी शर्मा ओलीले गरेका थिए। केपी शर्मा ओलीको काम भनेको उचाल्ने उचाल्ने अनि पछार्ने रहेछ होइन। अब उनलाई त प्रधानमन्त्री बन्नुसम्म सरकार रहेछ, प्रधानमन्त्री बन्नको लागि उनले जे पनि सौदा गर्न तयार भएनन्। जहाँ कि तपाईँको यही केपी शर्मा, सुन्नु सुन्नु, यही म भन्दैछु, अहिलेका प्रधानमन्त्री सुन्नु न, होइन ए बाबा
तर यसै सत्ता ढल्ने उसै सत्ता ढल्ने, उनले अन्तिमको क्षणमा भए पनि फाइल खोलिदिएको भए के चाहिँ बिग्रिन्थ्यो त भन्ने धेरैले आशा गरेका थिए क्या, त्यसै भन्ने गर्छन् के, यसै सरकार ढल्ने यसै सरकार ढल्ने, जाने बेलामा भए पनि फाइल खोलिदिएको भए ढुक्क हुन्थ्यो भन्ने थियो नि त।
यस्तो छ क्या। सबभन्दा पहिलो कुरा हरेक सुन्नु सुन्नु, फाइल त खुलेको छ त, 25वटा फाइल खुलेको छ त, खोइ फाइलको कारबाही हुन्छ अब?
खै त खुलेको छैन त, खुलेको भए आज खै कार्यान्वयन भएको जान्ने नि त, कुन फाइल खुलेको छ?
ए बाबा खोलेको के खोल्ने भन्ने, ए बाबा खोल्ने भन्ने के रोडमा ल्याएर खोल्ने हो?
खै उनले खोल्छु खोल्छु मात्रै भने के, रविले पनि खोल्छु खोल्छु नभने, नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्छु खोल्छु, गिरिबन्धुको पनि खोल्छु खोल्छु भन्दै थिए।
होइन होइन, सुन्नु सुन्नु, रोड एउटा कुरा के सुन्नु न, तपाईँ हामी लगायत आम नेपाली जनताले के बुझ्नुपर्छ भने फाइल भनेको रोडमा ल्याएर खोल्ने कुरो होइन नि त, त्यसको सिस्टम हुन्छ, प्रक्रिया हुन्छ, तरिका हुन्छ।
तर नारायण काजी त डङडङ खोले देखाए।
सुन्नु न, तरिका हुन्छ, त्यो तरिका लिएर सुन्नु सुन्नु
जति बेला नेपाली काङ्ग्रेस सत्तामा थियो त्यति बेलै पूर्व गृहमन्त्रीलाई ल्याएर चाहिँ जेल हाले, बहालवाला सचिवहरूलाई जेल हालेका छन् होइन, एमालेको ठुला नेता टोपबहादुर रायमाझी जस्तालाई चाहिँ त्यहाँ जेल हालिएको थियो, समातिएको थियो, पूर्व राष्ट्रपतिको छोरा जस्तालाई समातिएको थियो।
सुन्नु, जे जे भयो नि सुन्नु न, एउटा कुरा जे भयो नि, एउटा कुरा यस्तो, एउटा कुरा बुझ्नुहोस्।
तर नारायण काजीले त आँट गरेका थिए नि, तर त्यति आँट चाहिँ रविले गरेको होइन नि, यसलाई मान्नुहुन्छ नि?
सबैभन्दा पहिला कुरो प्रचण्ड सरकार जुन चाहिँ 17 महिना चल्यो, 17 महिना पालामा तपाईँको अहिलेसम्म सबैभन्दा बढी ठुला नेताहरू र ठुला व्यक्तिहरू कारवाहीमा परेको र तपाईँको एउटा कानुनी कटघरासम्म पुगेको इतिहासमा देखियो, यो कुराहरू देखियो होइन। त्यसो हुँदाखेरि नारायण काजीको जुन कामलाई त म सल्युट गर्छु, उहाँभन्दा तपाईँ उहाँको तुलनामा रवि लामिछानेले काम कम गरे भन्ने सन्दर्भ त होइन।
तर रवि भन्दा आँटिलो चाहिँ ऊ नारायण काजी रहेछ होइन?
नारायण काजीको सन्दर्भमा एउटा तपाईँको नारायण काजीको एउटा छुट्टै स्ट्याटस छ होइन। अब जुन रवि लामिछानेको कुरा छ नि, रवि लामिछाने केसमा त तपाईँको भने 4 महिना मन्त्री भए, 3 महिना त संसद नै तपाईँको अवरुद्ध भयो। अर्को कुरा फाइल खोल्ने कुरा गर्छौँ हामी, फाइल त जुन तपाईँको फाइल खोल्नलाई जब सुरुवात मात्रै गर्दाखेरि एकै रातमा सरकार ढलेन। यद्यपि तपाईँको यो गिरिबन्धुको कुरा र तपाईँको यो के भन्छ भुटानी शरणार्थीको केस, त्यसै गरी तपाईँको टिकापुर जग्गा प्रकरणको कुरा आजभन्दा 3 महिना पहिल्यै रवि लामिछाने गृहमन्त्री भएको 5औं दिनमा खोलेको भने 5 दिनमा सरकार ढल्थ्यो क्या, यो कुरा निश्चित हो।
भनेपछि आफू बच्नकै लागि सरकार ढालियो, सत्ता परिवर्तन गरियो, सत्ता समीकरण चेन्ज गरियो
आफू बस्नु होइन। ए बाबा त्यो त यस्तो छ, त्यो तपाईँले भन्दै गर्दाखेरि रवि लामिछाने मात्रै त होइन नि त, रवि लामिछाने माथि पनि त प्रधानमन्त्री थिए नि त, प्रधानमन्त्री छैनन् अर्को। अनि प्रधानमन्त्रीसँग त्यो कुराहरू सहकार्य हुनु पर्दैन, प्रधानमन्त्रीको पनि त तपाईँको एउटा सहमत त चाहिन्छ नि।
होइन? रविजी पनि त उन सहकारी प्रकरणमा मुछिएका थिए, नाम उन आरोपी थिए नि त रवि पनि त्यति बेला आरोप लागेको थियो, सहकारी ठगीको आरोप लागिरहेको थियो नि त।
प्रधानमन्त्रीको सुन्नु न, प्रधानमन्त्रीको सहमति बिना एक्लै त सम्भव त छैन नि। नै मैले अघि भने त सबभन्दा पहिलो कुरो तपाईँले अहिले जस्तो सहकारी ठगीको आरोप तपाईँले भन्दै गर्दाखेरि जसरी हर्क साङपाङलाई तपाईँको एउटा हिलो छ्याप्ने काम गर्यो, ट्याग भिडाउने काम गर्यो, उसलाई विभिन्न किसिमको तपाईँको जनता माझ तपाईँलाई एउटा नङ्ग्याउने कोसिस गरिरहेको छ भन्ने कुरा गर्दै गर्दाखेरि रवि लामिछानेलाई त जसरी संसारकै सबभन्दा फटा हो, ठग हो, चोर हो, लुटेरा हो भन्ने कुरा ट्याग भिडाउनुपर्छ र जसरी पनि जनताको नजरबाट तपाईँको गिराउनुपर्छ भन्ने त प्रपञ्च रचेर लागिरहेछ नि त यी गिरोहहरू।
तर त्यत्रो तपाईँकै भनाइलाई आधार मान्ने भने त्यत्रो बाठो मान्छेलाई कसरी फसाइयो, त्यत्रो बाठो मान्छेलाई कसरी फसाइयो होला त? होइन, उनी त सहकारीको प्रमुख पदमा पनि थिए, मेजर 5 पदमा मुख्य पदमा पनि थिए। मुख्य पदमा भएको मान्छेलाई कसरी दुरुपयोग गरियो होला? सिग्नेचर कसरी दुरुपयोग गरियो? ब्याङ्क ब्यालेन्स गरिएको स्टेटमेन्टहरू कसरी दुरुपयोग गरियो होला? के मान्नुहुन्छ तपाईँ यसमा? रवि जाने
होइन, सबैभन्दा पहिला कुरो रवि लामिछानेको र सहकारीको गोरु बेचेको सम्बन्ध पनि छैन क्या।
कसरी छैन भन्छ?
सबभन्दा पहिला कुरो सुन्नु, सबभन्दा पहिला कुरो तपाईँले भन्दै गर्दा सुन्नु न, तपाईँले भन्दै गर्दा सहकारी कुन चाहिँ सहकारीको सञ्चालकमा थियो रवि लामिछाने?
सहकारीको मेजर 5 पोस्टमा भएको मान्छेसँग कसरी साइनो हुँदैन? धेरै सहकारी देखिरहेको छ,
कुन चाहिँ सहकारी देख्नु? तपाईँले हावा गफ नगर्नुहोस् न। गफ गर्ने भन्दैमा तपाईँको प्रश्न गर्ने भन्दैमा प्रश्नको लागि प्रश्न गर्ने होइन क्या। तपाईँले सबैभन्दा पहिला कुरा रवि लामिछाने कुन चाहिँ सहकारीको सञ्चालकमा थियो मलाई भन्न सक्नुहुन्छ नाम?
त्यो त आइरहेछ, मिडियामा थुप्रै आइरहेछ नि।
कुनै तपाईँको होइन, मिडियाले आइराखेर हुन्छ भनेको प्रुफ चाहिएन। त्यस्तो मिडियामा आइराखेर तपाईँको सञ्जिता धमलाले मिडियामा आएको भन्दैमा के त अहिले तपाईँको गाउँबाट आएका चेलीहरू सबै यो धन्दा लाग्छन् त? कसैले भन्दैमा हुन्छ? ए बाबा मैले भने त रवि लामिछाने ठगियो भने अहिले सरकारले प्रुफ गरेर जेल हाले हुन्छ त? सक्छ? प्रुफ र प्रमाण पुऱ्याउन सक्छ? त्यो मात्रै स्याल हुइया हो। त्यो एउटा तपाईँको एक किसिमको राजनीतिमा जुन खालको तपाईँको एउटा राजनीति छ नि, लाजनीति गरिरहेको छ नि यिनीहरूले, लाजनीति हो। तपाईँलाई लाग्छ जसले तपाईँको आफ्नो जीवन अर्पण गर्यो, संसारबाट तपाईँको नोबेल प्राइज जित्यो इन्दिरा राणा मगर, जुन तपाईँको उसको नाम लिँदा पनि तपाईँको एउटा समाजसेवीको नाम लिँदा मान्छे एउटा तपाईँको झर्कले छाती फुल्छ क्या। त्यस्ता व्यक्तिलाई तपाईँको मानव तस्कर जस्तो आरोप लगाउने तस्करहरूको कुरा पत्याउनुहुन्छ तपाईँ? त्यो कुरा पत्याउनुहुन्छ? हो। त्यसो हुँदाखेरि अब नेपाली जनताले मात्रै दिशान्तर हो, दिशान्तर गर्ने हो यो।
भनेपछि यो सबै मिथ्या आरोप हो
सबैभन्दा पहिला के भन्छ तपाईँको एउटा नेपाली जनतालाई तपाईँको यो एउटा मिडियाबाजी गर्ने, स्ट्यान्डबाजी गर्ने होइन, मिडिया तन्त्र चलाउने, अनि तपाईँको सबै नेपाली जनताको नजरमा चाहिँ गलतै रहेछ क्यारे भन्ने खालको पार्ने र आफूले जहिले पनि हालीमुहाली गरिरहने खालको जुन एउटा राजनीतिको पार्टीको जुन एउटा प्रपञ्च छ, जुन तरिका छ नि होइन, त्यो नै तपाईँ हामी नेपाली जनताले बुझ्न नसकेर आज 34-35 वर्ष बित्यो। अब पनि नेपाली जनताले नबुझ्ने, तपाईँ हामीले नबुझ्ने हो भने नि यो देश तपाईँको भोलि नेपाल रहन्छ कि रहँदैन भन्ने कुरा तपाईँ हामीले सोच्नुपर्ने दिन आइसकेको छ। कुनै बेला संसारमा तपाईँको धेरै देशहरू थिएनन्, त्यो बेला यो देशमा रामराज्य चलिरहेको थियो। आज ती नभएका, अस्तित्वमा नभएका देशहरू कहाँदेखि कहाँ पुगिसके। आज त्यो बेला तपाईँको रामराज्य भएको देश आज हेर्नुहोस् त कुन अवस्थामा छ। आज कुनै नि युवाहरू देख्नुहुन्छ तपाईँले? आज हेर्नुहोस् एसएलसीसम्म प्लस टूसम्म कलेजहरू भराभरी हुन्छ, प्याक हुन्छ कलेज। ब्याचलरमा जानुहोस् कलेज खाली छ, खोइ विद्यार्थी? सबै विद्यार्थी बाहिर। एउटा विद्यार्थी तपाईँको पढ्न जाँदाखेरि अमेरिका, अस्ट्रेलिया, क्यानाडा जान्छ भने उसले 6 महिनाको फी मनी पनि 6 लाख, 7 लाख रुपियाँ, 8 लाख रुपियाँ तिरेको हुन्छ। जाँदाखेरि 12 लाख, 15 लाख रुपियाँ, 17 लाख, 20 लाखसम्म लगानी गरेर गएको हुन्छ। त्यो पैसा नेपालको बाहिरिएन, त्यो पैसा जिन्दगीमा नेपालमा फर्केर आउनेवाला छैन, त्यो पैसा पलायन भएर गइरहेको छ देश। आज तपाईँ हामी जो भन्छ नि यहाँ जति पनि नेपालमा आज रहेका युवाहरू छन् ती चाहिँ बाध्यताले रहेका छन्। कसैको तपाईँको घराइसी प्रब्लमको कारणले गर्दा, कसैको आफ्नो व्यक्तिगत प्रब्लमले गर्दाखेरि, कसैको हेल्थको प्रब्लमले गर्दाखेरि, कसैको एजको कारणले गर्दा, सिप नभएको कारणले गर्दा रहेका छन्। नत्र भनेदेखि हरेक व्यक्तिहरू तपाईँ आज विदेश छ। आज तपाईँले लगभग लगभग 17-18 वर्षदेखि लिएर 50 वर्ष बिचका युवाहरूसँग एकचोटि कुरा गर्नुहोस्, व्यक्तिहरूसँग एउटा सर्वे गर्नुहोस्। 100 जनासँग सर्वे गर्नु भने 98 जना चाहिँ बाहिर जाने मनस्थिति बनाएकै पाउनुहुन्छ। यो अवस्था कसले बनायो? यो राजनीतिक दलहरूले। र यो राजनीतिक दलको झोला हामी बोक्ने, यिनीहरूको कुरालाई पत्याउने, सही गर्ने मान्छेलाई तपाईँको जहिले पनि घाँटी निमट्ने र सही गर्ने मान्छेलाई हामीले उत्प्रेरणा जगाउन नसक्ने, जहिले पनि झोले भएको कारणले गर्दा समस्या पनि
होइन? जनताले त तिनीहरूलाई नै रुचाउँदो रहेछ, तिनीहरूलाई नै भोट दिँदो रहेछ।
हो। सबैभन्दा पहिला के हुन्छ भने यिनीहरूका आफ्ना पार्टीका झोलेहरू, भिजिलान्तेहरू हुन्छन्, एउटा प्रत्येक गाउँमा दुईवटा चारजना उनीहरूको हालीमाली छ। यहाँ हेर्नुहोस्, चुनावी ताका तपाईँको खसीको मासु खुवाउने, रक्सी खुवाउने, दारू खुवाउने, ठुल्ठुला कुरा गर्ने, यो गरिदिन्छु भन्ने, त्यो गरिदिन्छु भन्ने, प्रलोभन पार्ने, लास्टमा गएर तपाईँको जनताले उयो फेरि भोट त्यसैलाई हाल्ने हो। त्यो भएको कारणले गर्दा जबसम्म जसै नेपाली जनतामा यो चेतनाहरूको विकास हुँदैन, जबसम्म तपाईँको सही र कमठ व्यक्तिलाई र देश र जनताको लागि चुन्न सक्दैनन् र आफूले चुनेको व्यक्तिले सही काम गर्न सकेन भने गलत्याउने परम्परा जबसम्म देशमा चल्दैन नि तबसम्म देश यस्तै रहन्छ। तपाईँ हामीले के अधिकार र हिम्मत गर्नु पर्यो भने नि, हामीले जिताएर पठाएको नेताले यद्यपि तपाईँलाई देश र जनताको हितमा काम गर्दैन, आफू मात्रै कुम्ल्याउँछ, देशलाई लुट्छ र तपाईँको सही काम गर्ने मान्छेलाई तपाईँको माथि संसद हल्ला गरेर अवरुद्ध गर्छ भने त्यस्ता व्यक्तिलाई तपाईँको गाउँबाट ठाउँबाट तपाईँको बहिष्कार गर्नुपर्छ। तिमी पनि काम गर्न नसक्ने फलानालाई किन यो काम गरेको तिमीले, तिम्रो पार्टीको हुटुटे लाएर गर्न मिल्छ भनेर जबसम्म नेपाली जनताले तपाईँको ठाडो औँला ठाडो पारेर यी नेताहरूलाई सबक सिकाउँदैन नि तबसम्म देश यस्तै हुन्छ।
अब जनताले औँला ठडाउने कहिले त?
अब ठडाउनु पर्यो, ठडाउनु पर्यो।
यतिका वर्ष भइसक्यो।
जस्तो तपाईँले अहिले कुरा उठाइरहनु भएको छ होइन, मैले त्यो कुरा बोलिरहेको छु, यो पनि एउटा औँला ठड्याएको त हो नि। हरेक नेपाली जनता त्यो चेतना आउनु पर्यो।
तिमीले कुनै पनि व्यक्तिलाई यसरी आरोप लगाउँदै गर्दा तिमीले चाहिँ के गर्यौ महाशय, तिमीले चाहिँ तिम्रो ठाउँमा के गर्यौ अहिलेसम्म भनेर सोध्ने हिम्मत हरेक नेपालीले हरेक नेतालाई राख्नु पर्यो। जबसम्म त्यो दिन राख्दैनन् नि, जबसम्म नेताको झोले गरेर जिउ हजुरी गर्ने अनि तपाईँको एउटा उनीहरूले भनेको चाहिँ जे पनि हो भन्ने, अनि तपाईँको त्यो भएको कारणले गर्दा आज देश बिग्रेको हो नि त।